कान्छीले सागरलाई बचाउनको लागि अन्तिम प्रमाण भिडियोको रूपमा बिध्वंस दाईको श्रीमती र श्रीमतीको दिदीले गरेको कुरा रेकर्ड राखेकी थिइन्। तर बिध्वंस दाईको श्रीमती र श्रीमतीको दिदीले कान्छीलाई समाएर कान्छीको मोबाइल नै फुटालिदिएका छन्। अब कान्छीले सागरलाई बचाउनको लागि कसरी कहाँबाट प्रमाण लिएर आउलिन्? यता बिध्वंस दाईले आफ्नो श्रीमतीको दिदीलाई जङ्गलमा त्यसरी छोड्नुको कारण के हो? के यो सत्य हो या त सपना हो? आजको यस भिडियोमा कान्छी सिरियलको आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी पुरा चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। कान्छीले सागरलाई बचाउनको लागि सागरले यस्तो काम गरेका होइनन्, गलत गर्ने त अरू मान्छे नै हुन् भनेर कान्छीले सागरलाई निर्दोष साबित गर्नको लागि प्रमाण खोज्दै हिँडेको अवस्थामा यता कान्छी बिध्वंस दाईको श्रीमती र श्रीमतीको दिदीले आफूले गलत काम गरेको भन्ने कुरा कान्छीले भिडियो कलमा रेकर्ड गरिरहेको अवस्थामा कान्छी भाग्नै लाग्दा बिध्वंस दाईको श्रीमती र श्रीमतीको दिदीले देखेर कान्छीलाई धेरै नै पिटेका थिए र कान्छीको मोबाइल र त्यो प्रमाण पनि मेटिदिएका छन्। कान्छी धेरै नै अहिले टुटिसकेकी छिन् र उनलाई धेरै दुःख परिरहेको छ। सागरलाई बचाउने एउटा अन्तिम प्रमाण थियो, त्यही पनि तिनीहरूले टुटाएर फुटाएर फालिदिए। अब सागरलाई कसरी बचाउँ भन्ने एउटा ठुलो चिन्ता कान्छीलाई परिरहेको छ। उनी घरमा आउँदा पनि कान्छीको सासू आमाले उल्टै कान्छीलाई नराम्रो तरिकाले गाली गर्ने कराउने गरेको देख्दा अझै पनि सागरको आमामा दया माया र बुद्धि भने पलाएको रहेनछ र कान्छीलाई कसैले पनि साथ नदिएको देख्दा एकदमै मन खिन्न भइरहेको छ। कान्छीलाई कहीँ न कहीँ कसै न कसैले साथ दिउन् र कान्छीले सागरलाई अवश्य बचाउन् भन्ने हामी दर्शकहरूको सबैको चाहना रहिरहेको छ। कान्छीलाई कसैले साथ नदिए पनि कान्छीमा त्यो हिम्मत अझै पनि रहिरहेको छ कि सागर गलत छैनन्, मैले जसरी भए पनि सागरलाई बचाउँछु। विगतका दिनहरूमा पनि सागर त्यस्तो दुखित अवस्थामा मैले जङ्गलबाट पनि सागरलाई बचाएर लिएर आएको थिएँ। अहिले पनि मैले जसरी भए पनि सागरलाई आफ्नो श्रीमानलाई बचाएर लिएर आउँछु भन्ने अझै पनि कान्छीमा आँट रहेको छ। पक्कै पनि कान्छीले सागरलाई बचाउँछिन्। कान्छीले सागरलाई बचाउनु पर्छ भन्ने तपाईहरूलाई लाग्छ भने कमेन्ट बक्समा कान्छी र सागर भनेर लेखिदिनु होला। एक्कासी गाउँबाट बिध्वंस दाई आफ्नो घरमा फर्किँदा बिध्वंस दाईको श्रीमती र श्रीमतीको दिदीले गरेको कुराकानी सुनेर बिध्वंस दाईले आफ्नो श्रीमतीको दिदीलाई जङ्गलमा लगेर छोडेका थिए। यो भने के सत्य हो? यसरी हेर्दा कहीँ कतै बिध्वंस दाईको श्रीमतीको दिदीले देखेको सपना त होइन जस्तो पनि देखिएको छ। यदि बिध्वंस दाईलाई लाग्यो कि यिनीहरूलाई डराएर धम्काएर यिनीहरूले सत्य कुरा ओकाल्छन्, त्यो कुरालाई प्रमाण बनाएर सागरलाई निर्दोष साबित गर्न सकिन्छ भन्ने हेतुले बिध्वंस दाईले गरेको यो योजना हुन पनि सक्छ। यस्तै नै होस् भन्दै आजको कान्छी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि आगामी भागमा कान्छी सिरियलमा के हुन्छ भन्ने बारेमा यस्तै भिडियो लिएर आउनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।